भ्रष्टाचार गरेको छ, जसले चाहिँ देश नै बेचिसकेको छ, त्यस्ताहरूको विरुद्धमा आवाज उठाउनु। दर्शकबिन, अहिले पछिल्लो समयमा पत्रकार भोजराज थापामाथि केही हुलहरू यसरी लागि परेका छन्, उनीहरू जन्मेदेखिको नौरानदेखिको नै नाइटो चुडिन्जेल बल गरेर लागि परेका छन्। आखिर यतिसम्म विरोधै गर्नुपर्ने कारणै के छ र? कारण के छ र? खालि यति मात्रै हो कि यहाँ कुनै कारण होइन, यहाँ बनाइएका ती कारणहरू छन्। सबैभन्दा पहिला त भोजराज थापा सरको जुन सफलता देखेर जल्नेहरू हुन्, त्यस्तै गरेर ती बहिनीको सफलता देखेर जल्नेहरू मात्रै आज यसरी उफ्रिरहेका छन् सामाजिक सञ्जालमा। म को हुँ, मैले के गर्दैछु, मैले के गर्नुपर्छ भन्ने कुनै पनि हेतु नराखिकन सबै कुरा भुलेर यसरी लागि परेका छन्। यो देशमा यति पापीहरू छन् नि, कसैको सफलतामा यति धेरै जल्छन्, यति धेरै जल्छन्, जल्दा जल्दै आफू कुन धरातलमा उभिएको छु भन्न नै बिर्सिन्छन्। होइन, भोजराज थापाले यति राम्रो काम गरिराख्नु भएको छ, अब टाउको दुखाइ किन? र अर्को कुरो भोजराज थापा सर, म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ कति पनि नडगमगाउनु। तपाईँको घर परिवारलाई भाँड्ने कोसिस गरिरहेका छन् केही हुलहरू। एउटा बहिनीको नाम लिएर तपाईँलाई आफ्नो परिवारसँग जोडेर तपाईँको परिवारसँग नराम्रो गर्न खोजिरहेका छन्, तर तपाईँ नडगमगाउनु। र भोजराज थापा सरको जो श्रीमती हुनुहुन्छ, तपाईँ पनि कसैको कुरामा लागेर तपाईँहरूको मन मुटाव गर्ने काम पनि नगर्नुहोला। यो त तपाईँहरूको सफलतामा जल्नेहरू यसरी जलिरहेका छन्, तपाईँहरूको सफलता देखेर जल्नेहरू यसरी विरोध गरिरहेका छन्। खालि यति मात्रै बुझ्नुहोस्। तर तपाईँले गर्नुभएका कामहरू अत्यन्तै राम्रो छ। जहाँ गरिब पीडित, जहाँ चाहिँ जसको चाहिँ प्रतिभाहरू छन्, ती कुराहरूलाई न्याय दिलाइदिइराख्नु भएको छ। अनि ती बहिनीहरूले, भाइहरूले उहाँहरूको प्रतिभाले न्याय पाउँदै गर्दाखेरि जल्ने जलन्तेहरू आज मर्न खोजिरहेका छन्। तपाईँको नाम लिएर, ती बहिनीको नाम लिएर यसरी टिक्का टिप्पणी गरिरहेका छन् कि कतै बलात्कारै गरे जस्तो। होइन, के हो, मानिस भइसकेपछि मानिस बन्न सिकन। ती बहिनीले दाजु सम्झिनु होला, भोजराज सरले बहिनी सम्झिनु होला। अब त्यसमा यत्रो टिका टिप्पणी गर्नु नै के चाहिँ छ र? के छ र? उहाँहरूले त सिधै चाहिँ भिडियोमा देखाउनु भएको छ नि, लुकी लुकी त्यो कामहरू गरेको थियो भने पो हो गल्ती होला, कमी कमजोरी होला, अथवा बहिनी त बुझ्ने बहिनी छन्, त्यत्रो ठुलो भएको बहिनीलाई पनि थाहा हुन्छ। यदि भोजराज थापाले गलत नियतले काम गरिराख्नु भएको छ भने त उहाँले त्यो कुरा त प्रतिकार गर्नुहुन्छ, गर्नुहुन्न र? बुझ्ने मान्छे हुनुहुन्छ। त्यो भएर यति धेरै टिका टिप्पणी गरेर यति धेरै खुट्टा तान्ने काम नगर्नुहोस्। भोजराज थापा सरले राम्रो काम गर्नुभएको छ, धेरैभन्दा धेरै पीडितहरूको आवाज पनि दिनुभएको छ, धेरैभन्दा धेरै अन्यायमा परेको लागि न्याय पनि दिलाउनु भएको छ। अनि भोलि जसले आज यसरी विरोध गरिरहनु भएको छ, भोलि तपाईँहरूलाई आवाज उठाइदिनु पर्दाखेरि भोजराज थापा सर नै आउनु पर्ने भयो भने त्यति बेला के भन्नुहुन्छ? के भन्नुहुन्छ? पर्दैन, हामीलाई कोही चाहिँदैन नभन्नुहोला। पृथ्वी गोलो छ, समय चक्र हो, कति बेला कसको पक्षमा समय हुन्छ, कति बेला कसको विपक्षमा समय हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। आज हामी जिउँदो छौँ, भरै कति बेला भोलि बिहान बा हुन्छौँ हुँदैनौँ, कसलाई थाहा छ? त्यो भएर घमण्ड, अहमता र अहङ्कार आजैबाट त्याग्नुहोस्। यदि तपाईँहरूलाई साँच्चै नै यदि शङ्कै लाग्छ भने भोजराज भाइ अथवा भोजराज दाई अथवा भोजराज सर यहाँनिर यस्तो देखियो नि, यो के हो खासमा भन्ने खालको प्रश्न गर्नुहोस् सभ्य तरिकाले। किन तुच्छ तुच्छ शब्दहरू गर्दै एउटा घर परिवार भाँड्ने कोसिस गरिराख्नु भएको छ? एउटा कसैको सफलतामाथि किन यसरी जलिराख्नु भएको छ? यो मानवता हुँदै होइन। यदि मानवता हो भने मानवीय बन्न सिक्नुहोस्। यो दानवताको व्यवहार गरेर मानवलाई दानवताको संज्ञा नदिनुहोस्। तपाईँहरू जस्ता अबुझ मान्छेहरूले गर्दाखेरि देशमा राम्रो काम गर्ने मानिसहरूको मनोबल घटिरहेको हुन्छ, मनोबल घट्दै गएको हुन्छ। तर राम्रो काम गर्ने व्यक्तिहरू तपाईँहरू निरन्तर अगाडि बढ्नु, गलत काम नगर्नुहोला, सही बाटोमा सही मार्ग निर्देशनमा अगाडि बढ्नुहोला। तपाईँहरूलाई कसैले जति जे जे भने पनि केही हुनेला छैन। अब गलतै गर्नुभएको छ, गलतै गर्नुहुन्छ भने त त्यो त हामी पनि छोड्दैनौँ। तर गलत काम नगरिकन निरन्तर देश र जनताको सेवाको लागि, आवाजविहीनहरूको लागि आवाज दिँदै जानुहोस्। जसको प्रतिभाहरू छ ती प्रतिभाहरूलाई यसरी नै न्याय दिलाउँदै जानुहोस्। बस म त सम्मान गर्न चाहन्छु। अब भोजराज थापा सरलाई यति धेरै गाली गलौज, यति धेरै खुट्टा तानिराख्नु पर्ने के छ? यहाँनिर एउटा पद र पावरको भरमा के के सम्म गरिसकेका छन्, तिनीहरूको लागि आवाज उठाउन सक्छौ?
एउटा चाहिँ नि समाजमा भएका चाहिँ घटनाहरूलाई बाहिर निकाल्दै हुनुहुन्छ, एउटा चाहिँ नि समाजमा केही गर्छु भनेर अगाडि बढ्न खोजेकाहरूलाई चाहिँ न्याय दिलाउँदै हुनुहुन्छ भने त्यस्ता व्यक्तिको पछि लागेर आफूले आफूलाई कतिको महानता सम्झिनुहुन्छ तपाईँहरू? अह, तपाईँलाई महानता सम्झिँदैन। तपाईँहरू जस्तो गई गुज्रेको बरु समाजमा बस्नुभन्दा नबस्नै बेस भन्छु म त। गर्नुहोस्, विरोध गर्नुहोस्, त्यस्ता व्यक्तिहरूको विरोध गर्नुहोस् जसले बलात्कार गरेको छ, अन्याय अत्याचार गरेको छ, जसले चाहिँ भ्रष्टाचार गरेको छ, जसले चाहिँ देश नै बेचिसकेको छ, त्यस्ताहरूको विरोध गर्नुहोस्, त्यस्ताहरूको विरुद्धमा आवाज उठाउनुहोस्। तर कसैले कसैको राम्रो काम गरिदिँदै गर्दाखेरि, कसैले न्याय पाउँदै गर्दा, कसैको सपना पुरा गरिदिँदै गर्दाखेरि उनको खुट्टा तान्नु कतिसम्म चाहिँ कुन नियतको हो भन्ने कुराहरू त्यहाँबाट पनि बुझिन्छ। र मैले बुझेको के त भन्दाखेरि सबैभन्दा पहिला भोजराज थापा सरको यो सफलता देखेर जलेका हुन्। अर्को कुरो, ती बहिनी जसले आज अचानक यसरी चर्चा परिचर्चा पाउनुभयो, उहाँले सफलता पाउनुभयो, त्यो देखेर जल्नेहरू जलिरहेका हुन्। र अर्को कुरो, भोजराज थापा सरको परिवारमा कसरी चाहिँ फाटो ल्याउने, भोजराज सरको परिवारलाई कसरी तहस नहस बनाउने भन्ने केही हुलहरू, जलन्तीहरू मात्रै हुन् भोजराज थापा सरलाई यसरी विरोध गर्ने। मैले बुझेको यति नै हो, र मैले अघि पनि भनेको छु, भोजराज सर तपाईँ अलिकति पनि नडगमगाउनु होला। तपाईँको परिवारलाई ध्वस्त बनाउन खोज्ने यी पापीहरूको विरुद्धमा पनि तपाईँ केही नभन्नुहोस्, तपाईँ आफ्नो काम निरन्तर अगाडि बढाउनुहोस्। यिनीहरू जति बोल्छन् बोल्छन्, आफै थाकेर भोलि आफैले थाहा पाउनेछन् कि ओहो हामीले त गलत बोलेको रहेछौँ। बस यति नै। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त, भोजराज थापा के गलत हुन् त? भोजराज थापालाई अहिले जसरी खुट्टा तान्ने काम गरिरहेको छन्, जसरी विरोध गरिरहेको छ, के उनीहरू सही हुन् त? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।